काप काप काट्नु, अब लिप, थिचेर लिप। ल आज चाहिँ यहाँनिर रोपाइ छ है, खेत रोपाइ धमाधम छ। पानी चाहिँ धन्न परेको छैन। 21औँ शताब्दीमा आएर पनि यसरी लुक्ने हो मान्छे। यहाँको भिडियोहरू सेयर गर्नेछु, भिडियो हेर्दै गर्नु होला। आमा माम खानुभयो? मुसलमान जस्तै देखिँदैछ, मुसलमान जस्तै देखिँदैछ। अब त झन् बिचमा यहाँ हेर्नु होला कति खतरा मान्छे आउनु भएको छ।
खतरा खतरा निस्किने भयो।
ल उहाँले उद्घाटन गरिसक्नु भएको छ।
ए आफू आफू च्यालेन्ज दिनु अनि।
रोपारहरू पनि आइसक्नु भएको छ। आजको मालिक नि चाहिँ दिदी हुनुहुन्छ, यो खेतको मालिक नि। हाम्रोतिर चाहिँ यसरी धान रोपिन्छ है। अचम्मै हुन्छ नि हो त्यसरी लुकिबस्नु।
यो सन्तोष दाजु चाहिँ, यो सन्तोष दाजु चाहिँ।
अहिलेको हाम्रो गाउँको एकदम जल्दो बल्दो र बलवान चाहिँ सुसन भाइ नै हो। काट्दाखेरि त पुलिसले लान्छ नि मलाई,
होइन, त्यो भिडियो चाहिँ काटेर मात्रै लाउने भनेको नि।
अनि भिडियो काटेर चाहिँ म के लाउनु फेरि?
हाम्रो दादा त काम छैन।
भोलि पर्सि बुढी भएर चौरी पर्दा हेर्नु ल म कति चाहिँ राम्री थिएछु भनेर त्यति बेला मात्रै थाहा हुन्छ नि।
हेर न। हामी नै हो अलि, हामी नै हो, हामी नै हो अलि, हामी नै हो।
रोपाइ चाहिँ म तपाईँहरूलाई यहाँको भिडियोहरू सेयर गर्नेछु, भिडियो हेर्दै गर्नुहोला। अहिले सुरुवात मात्रै छ, भर्खर हिलाउँदै मात्रै छ, बाउसीहरू मात्रै आउँदै हुनुहुन्छ भर्खर। आजको मूल घरधनी चाहिँ उहाँ हुनुहुन्छ। आजको मेन हली चाहिँ रातो भेस्ट लाउने हाम्रो दाजु। ल आज चाहिँ यति चाहिँ चर्लक्कै रोप्नु पर्ने छ है। ल मल खेर गयो। मुसलमान जस्तै देखिँदैछ
चाहिँ
हाम्रो बहिनी एनु चाहिँ मुसलमान जस्तै देखिँदैछ। बुर्का पनि झार्नुहोस् न त ल,
झलक बन्न
बुर्का झार्नुहोस् न त ल, अनुहार छोप्नुपर्छ त।
कस्तो बुर्का चाहिँ भन्नुभएको?
हो त्यो कालोलाई बुर्का भनिन्छ कि
यो सन्तोष दाजु चाहिँ के छ र हौ तपाईँ चाहिँ?
नि। ल मेरो भान्जीहरू पनि यता
हाम्रो दादा त काम छैन।
भोलि पर्सि बुढी भएर चौरी पर्दा हेर्नु ल म कति चाहिँ राम्री थिएछु भनेर त्यति बेला मात्रै थाहा हुन्छ नि।
हेर न। मनुष्य लुकेको।
21औँ शताब्दीमा आएर पनि यसरी लुक्ने हो मान्छे।
यो मनुष्य कति हाँस उठ्ने देखेको।
नदेखाउनु यता चाहिँ।
हेर्नु न 21औँ शताब्दीमा आएर पनि यसरी मान्छेहरू क्यामेराबाट लुक्नुहुन्छ।
यो मनुष्यले चाहिँ शिरबाट पुच्छर।
यहाँ तिमीलाई र पछाडि दिन्छु है अहिले म फेरि।
21औँ शताब्दीको हेर्नु होला यतानिर।
किन?
यो त अनि 16 कि 15 कि 1300 शताब्दीको होला हौ, 1300 शताब्दीको मान्छे जस्तै भयो त हौ।
म युट्युबमा आएको थिएँ भनेको फेरि
कसो गर्नु अरे?
काट्नु है भनेको नि।
काट्दाखेरि त पुलिसले लान्छ नि मलाई,
होइन, त्यो भिडियो चाहिँ काटेर मात्रै लाउने भनेको नि।
अनि भिडियो काटेर चाहिँ म के लाउनु फेरि?
काटेर फेरि गर्नु हो त।
अचम्मै हुन्छ नि हौ त्यसरी लुकिबस्नु।
यो सन्तोष दाजु चाहिँ।
ल हेर्नु होला हाम्रो माइली दिदीले चाहिँ यो घरैमा भन्दा त फेरि घरमा होइन, घरकै खेतमा फलाएको प्याज होइन। ल काम चाहिँ सुरु भइसकेको छ।
बाउसेहरूले चाहिँ कामहरू गर्न सुरु गरिसक्नु भएको छ। अहिलेको हाम्रो गाउँको एकदम जल्दो बल्दो र बलवान चाहिँ सुसन भाइ नै हो।
बोक्ने साइकल पनि भ्याउँदैन।
काम चालु भइसकेको छ।
मैले त्यस्तो काम त सानैदेखि गरेको हो क्या।
हाम्रोतिर चाहिँ यसरी धान रोपिन्छ है। अब यहाँनिर ठाउँ तयार हुँदैछ। अब रोपारहरू आउनुहुन्छ, त्यस पछाडि धान रोप्न थाल्नुहुन्छ। यहाँ पनि रोप्नको लागि तयार छ। कति ठाउँ चाहिँ रोपिसक्नु भएको छ। यहाँ पर बिउ फ्याँक्दै हुनुहुन्छ। ख्वाप ख्वाप काट्नु, अब लिप, थिचेर लिप, उताबाट घुमाउनुपर्छ। यताबाट काटेपछि त्यताबाट लिपेर ल्याउनुपर्छ। आफ्नो खाएर सिकाउनुपर्छ। आजको मालिक चाहिँ दिदी हुनुहुन्छ, यो खेतको मालिक नि। डोको लिएर आइसक्नु भएको छ दिदी। रोपारहरू पनि आइसक्नु भएको छ। रोपारहरू पनि झर्नु थाल्नुभयो।
भन्नु मन लागेको छ। हाम्रो पनि क्यामेरा छ नि हौ। दोहा गरिहाल्छ।
रोपार्नेहरू आइसक्नु भएको छ।
मुनि तिनजना गएको छ। ए आफू आफू च्यालेन्ज दिनु अनि।
आफू आफू च्यालेन्ज पो दिन्छ त।
हिलोमा चाहिँ त्यसो गर्दाखेरि हिलोमा ल्याउनै झऱ्यो भने चाहिँ मार्यो नि।
हेर्नु जिन्दगीभर क्यामेरा नखोलिने गरी बन्द गरिदिन्छु है म।
ठुलो क्यामेराम्यान चाहिँ यता हुनुहुन्छ। कसरी?
आमामामा हेर त, यतिको बाठी चाहिँ हुनुपर्छ है मान्छे भइसकेपछि।
तरुनीहरू अनि हामी अलिक बुढी परेछौँ नि।
ल उहाँले उद्घाटन गरिसक्नु भएको छ। आजको मेलो चाहिँ एकदम छिटो सकिन्छ है मेलो।
यस्तै छ जिन्दगी नि, यस्तै छ जिन्दगी, यस्तै छ जिन्दगी। पातलो पातलो हो होइन अब घरमा त।
ल धान रोप्नु सुरु गरिसक्नु भएको छ। गाउँमा यसरी धान रोप्दा पनि रमाइलो हुन्छ। दुःख त छँदैछ, तरै पनि सबैजना भेला एकसाथ हुन पाइन्छ। यसो हाँसी मजाक रेला गर्न पाइन्छ। अब त झन् बिचमा यहाँ हेर्नु होला कति खतरा मान्छे आउनु भएको छ।
खतरा खतरा निस्किने पऱ्यो।
हाम्रो गाउँको त उहाँ त टप।
हजुर, एक्सन पनि गरौँ कि भन्नु न।
आउँदैन नि, नभए त गर्थेँ नि।
गर्नु न एक्सन, एउटा एक्सन खतरा।
अब कुन त आउनु आउने?
धान यत्रो रोपिसक्यो। रोपार थपिनु भयो।
मेनी लाबे हौ।
मेनी लाबे हौ।
हे माम खानुभयो? आमा माम खानुभयो? ल। लड्नुहुन्छ है, लड्नुहुन्छ है। रोपाइँ धमाधम भइराखेको छ। भिडियो हेर्दै गर्नुहोला। म अरू पनि बाँकी दृश्यहरू तपाईँहरूलाई देखाउने नै छु। भरे आउँछु।
यहाँहरू सम्पूर्णलाई धन्यवाद। यति बेरसम्म तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु भयो, माया गरिदिनु भयो र योभन्दा अझ रोचक भिडियोहरू पनि बाँकी नै छन् र अन्य भिडियोहरूमा आउनेछ।
खेत रोपाइँ धमाधम छ। पानी चाहिँ धन्न परेको छैन।
यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला ताकि हामीले अपलोड गरेको भिडियोहरू चाहिँ तपाईँ कहाँ आइपुग्नेछ। धन्यवाद।